आजको यो भिडियोमा गुगल प्ले स्टोरले दिएको सर्भिस फ्री प्ले पोइन्टको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईहरूलाई प्ले पोइन्ट भनेको के हो, कसरी प्रयोग गर्ने भन्ने जस्ता विषयमा थाहा छैन भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसअघि नै मैले प्ले पोइन्टको बारेमा डिटेल भिडियो लिएर आइसकेको छु, त्यो भिडियो हेर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै फ्री प्ले पोइन्ट सम्बन्धी अपडेट पाउनका लागि र अन्य भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। नमस्कार सबैलाई, म राजु, तपाईँ हेर्दै हुनुहुन्छ टेकराज युट्युब च्यानल। स्वागत छ एउटा नयाँ भिडियोमा। सुरु गरौँ आजको भिडियो। यो अकाउन्ट हाम्रो अस्ट्रेलियाको सर्भरमा रहेको छ। अस्ट्रेलिया सर्भरले फ्रीमा 20 प्ले पोइन्ट दिएको छ। चारवटा एप्लिकेसन डाउनलोड गरी हरेक एक एप्लिकेसनबाट 5 पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ। फेब्रुअरी 2 भन्दा अघि नै यो भिडियो हेर्नुभएको छ भने प्ले पोइन्टलाई क्लेम गर्न नबिर्सिनुहोला, किनकि फेब्रुअरी 2 पछि यो प्ले पोइन्ट एक्सपायर हुनेछ। त्यसपछि तपाईँले यो प्ले पोइन्टलाई क्लेम गर्न पनि सक्नुहुन्न। अरू पनि सर्भरमा आएको रहेछ भने यही च्यानल मार्फत तपाईँले अपडेट पाउनुहुनेछ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। फ्री प्ले पोइन्ट आएको छैन भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्ले पोइन्ट सम्बन्धी छोटो जानकारी सुन्नुहोस्। प्ले पोइन्ट भनेको गुगल प्ले स्टोरले दिएको फ्री सर्भिस हो, जहाँ तपाईँले प्ले पोइन्टलाई क्लेम गरेर पैसा कमाउन सक्नुहुन्छ, गुगल प्ले क्रेडिट खरिद गर्न सक्नुहुन्छ, साथै अन्य एप्लिकेसन र गेमहरूमा पर्चेज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले हरेक एक डलरको ट्रान्ज्याक्सनमा 3 देखि 6 प्ले पोइन्टसम्म पाउन सक्नुहुन्छ भने प्ले स्टोरले बेला बेलामा फ्री प्ले पोइन्ट दिइरहन्छ। यही प्ले पोइन्टलाई क्लेम गरी तपाईँले विभिन्न एप्लिकेसन र गेममा कुपन पर्चेज गरेर ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। यो सर्भिस नेपालमा पनि आएको छैन। तपाईँले प्ले स्टोरको लोकेसन चेन्ज गरेर यो सर्भिसलाई एक्टिभेट गर्न सक्नुहुन्छ र यसको फाइदा पाउन सक्नुहुन्छ। सर्भर कसरी चेन्ज गर्ने भन्ने बारेमा मैले यसअघि नै भिडियो बनाइसकेको छु। यदि तपाईँलाई थाहा छैन भने त्यो भिडियो हेरेर आफ्नो सर्भर चेन्ज गर्न सक्नुहुन्छ। अब कुरा गरौँ तपाईँको अकाउन्टमा किन प्ले पोइन्ट आएन त। प्ले स्टोरको नयाँ अपडेटमा यदि तपाईँको मोबाइलमा एक भन्दा धेरै अकाउन्टहरू छन् भने तपाईँले प्ले पोइन्ट प्राप्त गर्न सक्नुहुन्न। तपाईँले आफ्नो मोबाइलमा एउटा मात्र अकाउन्ट राखेर अरू अकाउन्ट रिमुभ गरेर प्ले पोइन्टलाई क्लेम गर्न सक्नुहुन्छ। तपाईँले अरू अकाउन्टलाई रिमुभ गरेर त्यो अकाउन्टमा फ्री प्ले पोइन्ट क्लेम गर्न सक्नुहुन्छ। क्लेम गरिसकेपछि त्यो अकाउन्टलाई रिमुभ गरेर अर्को अकाउन्ट एड गरी फेरि अर्को अकाउन्टमा पनि प्ले पोइन्ट क्लेम गर्न सक्नुहुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। Till then take care, bye bye.